हेलो गाइज, अहिले बिहानको 3:47 भएको छ। अब हामी यता हाकुनामा चाहिँ त्यो तातो अन्डा खान जाने भनेर घुम्न जान निस्केको। अब रेडी हुँदैछौँ, पहिला रेडी हुनु पऱ्यो होइन। टट्टेर्सी हेरौँ कस्तोको रमाइलो गरिन्छ होइन। आज चाहिँ हामी रेडी भइसकेर तल गाडी पातिर आयौँ। अब गाडीमा चढिन्छ, सट्टाएर गइन्छ। उतापट्टिको बुवा आमा पनि आउँदै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ होला, निस्किँदै हुनुहुन्छ। अब हाकुनेतिर लागियो गाडीमा बसेर टक्क लाएर। ल ल बुवा आमा पनि आइपुग्नु भयो, टक्क लाएर चकचक ताक्कले टक्क लाएर होइन।
लगायतहरू हाम्रो मकै च्यानलको लागि चाहिँ नयाँ भ्लग चाहिँ निक्लेको छ होइन।
हामी यात्राको क्रममै छौँ है। हाम्रो भाइ साहबको गाडी अगाडि छ, हामी चाहिँ भाइलाई अगाडि राखेर हामी पछि पछि हिँडिरहेका छौँ। म ड्राइभर सिटमा चाहिँ दाइ हुनुहुन्छ होइन, सुरेन्द्र पन्थी।
यताको हात गर्नुपर्छ क्या होइन,
डिल गरे हुन्छ केही छैन। अब मन्जु भाउजू त हुन्छ। हाम्रो छोरी यहाँ चाहिँ छोरीलाई बुवाले नचिनिराख्नु भएको। हाम्रो ड्राइभ चाहिँ लगभग लगभग 4 घन्टा 50 मिनटको जस्तो ड्राइभ छ हाम्रो होइन। भनेको चाहिँ अहिले चाहिँ हाम्रो कति बज्यो भन्दाखेरि 5 बज्न लाग्यो। भनेपछि 5, 6, 7, 8, 9,
5 6 7 8 9 10 बजी पुग्छ।
लगभग 10 बजे पुगिन्छ। अब 10 बजीसम्म चाहिँ बाटोमा के के देखिन्छ, कहाँ कहाँ बसिन्छ, सबै कुरा चाहिँ आउँछ हाम्रो यसमा होइन। Let's see है, अब त्यहाँ गएपछि सबै कुरा थाहा हुन्छ होइन।
यही हो क्या
नेपालमा धुवा कालो हुन्थ्यो है, यहाँ सेतो उड्यो।
गइसक्यो। उयो भेनिटी भ्यान
यो सानो के हो यो?
पाइपको हो क्या, पानीको पाइप ल हो क्या।
पानीको पाइप।
पहिला एकचोटि त छरेको होला नि आफै त के हुन्छ।
एकचोटि त अब आयो होला, छर्यो होला नि त।
हिसाब किताबमा चाहिँ नि फाइदा कसरी हुन्छ त्यसरी चल्नुपर्छ। कृष्णाय वासुदेवाय हरय परमात्माने प्रणत कलेशोना।
Monster Red Bull,
Red Bull होइन त Monster, last energy drink Monster भन्न।
energy drink Monster विज्ञापन गरेको हुन्छ फेरि। कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे। चिया सकियो? राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम।
ल भन्नुहोस्, अहिलेसम्म कतिवटा घुम्ती आयो?
घुम्ती
मेरो गाडीले रेकर्ड गरेको अहिले भन्नु।
घुम्ती थाहा भएन कता आएको छ, जम्मा दुईवटा घुम्ती आयो त, दायाँ र बायाँ घुम्ती दुइटा आएन। पानी परिरहेछ। हामी लसनमा छौँ फेरि पनि। यहाँ के के सामान किन्ने, पिसाब सिसाब फेर्ने, जुस सुस किन्ने। यो चाहिँ हाम्रो ठाउँ ठाउँमा यस्तो हुन्छ क्या, पिसाब फेर्ने ठाउँ भनेको यस्तो यस्तैमा हुन्छ, यस्तो यस्तैमा पिसाब फेर्ने ठाउँ हो यो।
भाइलाई छेरपाटी लाग्यो। कति अहिले भर्खर फेरि होइन
त्यो पानी खाएर
भाइ।
घुम्ती कति आयो?
ल भाइ, तिमीलाई एउटा क्वेसन छ है। त्यहाँ घरबाट अहिलेसम्म आउँदाखेरि कतिवटा घुम्ती आयो?
खै दाइ कति कति आयो ल भन्नु।
म भनिदिउँ, दुईवटा आयो, एउटा दायाँ अनि एउटा बायाँ।
हो कि नै?
त्यो त पक्का हो नि दाइ, कि दायाँ कि बायाँ त हो।
कठा सस्ता फाली किनिदिएको। तिमी को हो? तिमी को हो?
मलाई चिन्न छोड्नु भयो होइन, आमा हेर्नु त मलाई चिन्न छोड्नु भयो।
ए मेरो बुढी हो, मेरो बुढी हो।
अब
रमाइलो भइरहेको छ होइन गाइस, यस्तै यस्तै रमाइलो गर्दै हामी चाहिँ जाँदैछौँ।
तल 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 तल।
हाम्रो जापानमा चाहिँ युएस आर्मीको यो चाहिँ बेस क्याम्प हो, यो एयरपोर्ट हो, यो क्या ठुलो छ एयरपोर्ट पनि
क्यानाडा, यतापट्टि अमेरिका। अनि त्यही भएर एउटा केटीले अमेरिका यता, क्यानाडा यता, यसरी अमेरिका क्यानाडा, अनि नेपाल यता
एयरफोर्सको
एयरफोर्सको।
नजिक हो र।
यसको बारेमा हाम्रो दाइले भनिदिनुहुन्छ केही कुराहरू।
यो जापानको चाहिँ आफ्नो चाहिँ आर्मी छैन होइन, यहाँ चाहिँ अमेरिकन आर्मीले सुरक्षा दिन्छ। अनि त्यही भएर यो चाहिँ अमेरिकन युएस फोर्सको चाहिँ यो बेस क्याम्प के भन्छ एयरपोर्ट हो होइन, त्यही नै हो खासै। यो चाहिँ धेरै ठाउँमा छ, ओकिनावाहरूमा पनि छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ यो छ है। भित्र हेऱ्यो भने चाहिँ प्लेनहरू उडेको हुन्छ। अहिले चाहिँ पानी परेको भएर छैन। एयरफोर्सको हो, American आर्मीको।
Thank you, thank you, thank you so much.
चोलीमाथि छड्के लायो।
यो चाहिँ हाम्रो युएस एयरफोर्सको चाहिँ गेट है, त्यहाँ पनि लेखेको छ होइन, US air force Yokota airbase, Yokota airbase. यो चाहिँ यहाँबाट इन्ट्रान्स गेट।
खाउ खाउ स्याउ स्याउ छोड्यो है।
बाटोलाई यस्तरी पुरै बारेर आएछ क्या।
60को रहेछ नि त, 50 हुन्छ नि त अन्त त 60 हो, तर 47मा हिँड्नु यता जानुपर्ने आएको नि। झर्कियो भन्ने गीत छैन एउटा, के हो?
के लगाइदिउँ त्यो
नेपाली सङ आउन सदा आउँछ कि
चबाट बुढो
चस्मा लाउने दाइ
हाम्रो यहाँ अन्ताक्षरी भइरहेछ कि होइन गाइस। अब अन्ताक्षरी छोरीको पालो छ, छोरीले चबाट गाउने छ।
जेमा नगरिदिनु न। अनि अब तपाईँ त्यस्तो गर्नुहुन्छ अत त्यो ओकुरु मिन्न, अनि
छोरी छिरी गयो, अब फेरि टाइम गनिन्छ अब त फेरि
सोच्ने टाइम पाइन्छ एकछिन।
एक मिनट पाइन्छ।
चाले फेरि
भएन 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 भयो त्यस्तो हुन्न।
चबाट त के छ यार,
मलाई आइसक्यो, मेरो पालो मलाई आइसक्यो।
चाहना बहाना
नकराउनु नि तपाईँ।
अब भाउजू अब टाइमिङ सुरु भयो है, गर्नु।
ल टिक टिक 1
बिस्तारै मन नगर्नु के।
त्यस्तो हुन्छ, टिक टिक 3 टिक टिक 4।
चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ।
भन्छ भन्छ, त्यो त कालो चस्मा लगाउ भन्छ।
कालो चस्मा भन्छ।
ल गा छोरी गा। टिक 5 भइसक्यो है।
निकाल
6 7 टिक टिक 8 टिक टिक 9 टिक टिक 10।
टिक टिक 7 के हुन्न, कोही कोही बेला आउँदैन आउँदैन। 8 टिक टिक 10।
मेरो पालो है।
काकाको पालो।
चाहे तुझको चाहूंगा हरदम, मर के भी तुझसे ये प्यार न होगा कम। तू याद में आती है, तू कितना सताती है।
हजुर यहाँबाट
हे हवा हवाबाट
हमको हामी से चुरा लो, दिल में कहीं तुम छुपा लो।
चुरा लो दिल में कहीं तुम भी पालो हम अकेले। अझै हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छैनौँ, अझै केही बेर अझै टाइम लाग्छ। पानी सिमसिम सिमसिम पानी परिरहेको छ, मौसम पुरै कुहिरोमय छ, तुवालोमय छ है। रमाइलो गर्दै हिँडिरहेका छौँ, गीतमा गाडीमा गीत गाउँदै बजाउँदै नाच्दै।
ल आउनु आयो।
नाच्दै गाउँ
म एक्सप्रेस जस्तो रहेछ, छिटो हिँड्ने
यो चाहिँ टरेन, जापानको टरेन,
एक्सप्रेस हो, एक्सप्रेस।
टरे टरे टरे, what is
एक्सप्रेस टरेन।
सानी यो ट्रेन त चुइँ आउँछ।
टरे?
ए माथि माथि हिँड्ने रहेछ, हेर त यहाँ माथि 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 पसल रहेछ नि त।
ए माथि हिँड्नेवाला ट्रेनको बाटो रहेछ के के हो?
त्यस्तै हेर्दाखेरि। अब हामी छाता किन्न आएको, छाता अम्ब्रेला किन्न आएको।
120 रुपियाँ रहेछ यो त भाइ। छाता त मलाई त मन परेन।
430 रुपियाँ पाँच कति महँगो छाता।
यो त ह्याकिनको छाता नि 140।
यो हाकुन बजार, यो ट्रेन स्टेसन, ट्रेन स्टेसनको माथि माथि हिँड्ने ठाउँ। यो चाहिँ ट्रेन स्टेसन है। डेन्जर ठुलो पानी पऱ्यो यार।
पनि के गल्ती गर्ने भने
ल है त, यो चाहिँ हाम्रो यो मार्केट घुम्दैछौँ हामीहरू।
किन अरू त्यहाँ पार्किङ हालेको रहेछ म होइन।
बहुत मार्केट चलिरहेको छ यहाँ। हाम्रो विदेशी पर्यटकहरू पनि यो जापानमा धेरै नै आगमन हुँदो रहेछ। यहाँ आएर देखियो यो हाकुनेतिर। टक्क ट्रेन आएको अवस्था आयो ट्रेन अब।
यहाँ 9 छ
Bling bling bling.
सानो
फाइनल्ली गाइस हामी चाहिँ अहिले हाकुने आइपुगेका छौँ। पुरै नुनपानी नुनपानी गनाएछ यहाँ, पानी परिरहेछ होइन। पानी पर्दा पनि देश एकदम भिडभाड छ यहाँ। यहाँबाट चाहिँ भोल्क्यानो धुवा निस्किरहेको छ, पुरै नुनपानी नुनपानी बसिरहेछ। पानी परेको भएर पुरै खासै केही पनि देखिएको छैन।
म त्यो तामाको
यो हाकुनेको मार्केट कहाँ गयो हाम्रो केटाहरू?
हामी चाहिँ यहाँ कुनैमा कालो अन्डा खान आएका छौँ गाइज। कालो अन्डा,
ब्ल्याक एग।
Black egg.
त्यहाँ पनि अन्डै छ।
पुरै त्यहाँ त्यस्तो छ, ऊ अन्डाको बस्ने मोडै बनाएको छ, त्यहाँ बस्न पाइएन। यहाँ चाहिँ कालो अन्डा खान आएका छौँ। टक्क लाएर चट्ट लाएर ए कालो अन्डा चप्प लाएर कालो अन्डा खाने चट्ट लाएर ए हेरे टक्क। अस्ति हाम्रो अर्जुन भुसाल सर आएर खाएर जानुभयो, आज हामी आएर खाएर गइन्छ टक्क लाएर। ल गाइज, अब हामीले कालो अन्डा खाँदैछौँ। यहाँ कालो अन्डा खानेको केही हुँदैन, कालो अन्डा खानेको यहाँ भिडभाड छ। यहाँभित्र छ कालो अन्डा, ब्यागभित्र देखाउनु न। यहाँ कालो अन्डा खानेको भिडभाड छ। हाम्रो बुवा पनि नेपालबाट कालो अन्डा खान आउनुभएको छ, दाहरू हुनुहुन्छ यहाँ। हामी नेपाली धेरै छौँ यहाँ।
त्यहाँ पुरै त्यो ग्यासहरू उडेको देखिन्थ्यो है घाममा त।
कस्तो भइरहेछ कालो अन्डा खाएर?
आयु बढो।
यतापट्टि आमाको आयु बढ्ने भयो अब चट्ट लाएर। हाम्रो बाको नि अब आयु बढ्ने भयो अन्डा खाएर चट्ट लाएर होइन।
खान्न।
अब आयु बढ्ने भयो होइन।
यहाँको चाहिँ कालो अन्डा यही हो।
अन्त नि पहिला भोल्क्याउन आएर अहिले पुरै ग्यासै ग्यास होइन, त्यस्तो पुत्याइरहेको त
ग्यास हो।
एकदमै यो टुरिज्म प्लेस। 500 रुपियाँको चारवटा अन्डा खाइयो।
चारवटा अन्डा 500 रुपियाँ पार्किङ एक घन्टाको।
पार्किङको 500? ए पार्किङको धरी 500 रहेछ एक घन्टाको, बहुत महँगो पार्किङ छ। तलतिर यसो गइन्छ अब हेर्न।
त्यहाँबाट चाहिँ बन्द गरिदियो।
अहिले बन्द गरेछ।
रोपवेबाट पनि छ।
त्यो मौसमले साथ दिएन होइन, पानी परिरहेको अवस्था भयो, त्यही भएर चाहिँ तलतिरको भ्यूहरू चाहिँ खासै देख्न पाइएन होइन। पानी परे तापनि एकदमै रमाइलो माहौल छ यहाँ। कालो अन्डा खानेको चाहिँ एकदमै यहाँ भिडभाड छ, घुइँचो छ। 4 पिस अन्डाको चाहिँ यहाँको जापानको 500 रुपियाँ लिँदो रहेछ। जस खाइयो, तिनवटा खाइयो, एउटा चाहिँ बाँडेर खाइयो, रमाइलो पारामा खाइयो अन्डा। ब्ल्याक एग्स, तातो पानी रहेछ। यहाँ एकजना मूर्ति रहेछ, के को थाहा छैन है, गौतम बुद्धकै मूर्ति होला।
ल ल तातो पानी।
त्यो गरेको के हो थाहा? सबैले गरेको देखेर गरियो होइन।
के यो सधैँ अरू फेरि त्यो जसलाई जसरी पूजा गरिरहेको छ त्यसरी पूजा गरियो नि।
कालो अन्डा खाएर निस्किन लाग्यो। अब यहाँ पार्किङको पैसा दिनु लाग्यो। अन्डाको भन्दा बढी मूल्य पार्किङको तिर्नु पर्ने चाहिँ डाँडा।
म त एक्लैमा परेँ।
ए प्रकाश जा त भाइसँग, जा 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 तिमीहरू।
धुपीका बडा बडा रुख छन् यार।
100 वर्ष माथि हो नि बा, 100 वर्ष माथि हो नि रुख त। भाइ पऱ्यो भने उसले मात्रै पुग्छ।
अझै अझै बढी होला।
あ、そうらしいね。
माथि मन्दिर रहेछ, पानी परिरहेछ, पानी परि हामी गइरहेछौँ।
झन् हाम्रो त देखिने खाता छ।
तिम्रो गाडी मात्रै आउँछ भाइ आज धेरै।
पानी परेर त पनि रमाइलो भइदियो हुँदै मन्दिर घुम्न आएछ।
के छ भाइ, कस्तो लाग्यो मन्दिर?
ठिक छ, अब त ठिक छ। मन्दिर रमाइलो छ, राम्रो छ,
हेर्नै बाँकी छ मन्दिर।
हाम्रो बुद्धिस्ट मन्दिर।
बुद्धिस्ट नै त होइन, जापानिज।
ग्वाल भएको पैसा चढाउनु पर्छ।
ग्वाल भएको त छैन नि दाइ।
क्यान्डल बाल्ने हुन्थ्यो होला यहाँ।
ल ल राम्रोसँग गएर चढाउँ है, पूजा गरौँ।
तिनचोटि ताली
लेखेर टाल्छन् क्या मन्दिरमा जापानमा होइन, यिनीहरू मान्छेहरूको उइस हो क्या
ए
यो उइस मन पऱ्यो क्या मलाई,
कार्ड खिचेर चाहिँ यसरी आफ्नो विसहरू चाहिँ
किनेर काट्नु
I wish Serena will grow up to be a
यहाँ चाहिँ राम्रो राम्रो कुराहरू लेखेर टाँस्ने रहेछ क्या यहाँ कार्डहरूमा चाहिँ।
यो मन पऱ्यो क्या मलाई। हाम्रो बुढाबुढीलाई त सेलिब्रेटी बनाइदियो। अन्डा खाइछ भयो।
यो चाहिँ हाम्रो ताल रहेछ होइन गाइज। डिसिप्लिन छ कि टक्क रहेर फोटो खिच्नको लागि, तालको फोटो खिच्नको लागि, त्यहाँ फोटो खिच्नको लागि चाहिँ यत्रो लामो लाइन छ कि होइन।
खिच्नको लागि लाइन
रुल्स रेगुलेसन फलो गरेर नि सलक्क लाइनमा बसेर बसेछन् कि मात्रै ती यो पोइन्टमा मात्रै फोटो खिच्नको लागि हो कि। सायद यो चाहिँ बोटिङ पोइन्ट पनि हुनसक्छ कि। यो यहाँको तालै ताल, क्या ठुल्ठुलो बोट चल्छ क्या यहाँ। बोटिङ गर्ने ठाउँ नै हो यो ठाउँ चाहिँ, सब बोटै बोट छन् यहाँ है। आज चाहिँ पानी परेको भएर सायद यो बोटिङहरू चाहिँ नचलेको हुनसक्छ है। त्यो ठुलो बोट मात्रै चलेको छ।
अब त लामो लामो टनेल आउँछ।
हामी सुरुङमा आएको ठाउँ अहिले मस्त स्याउहरूको बुटोमा पुरा फुल फुलिरहेछ है। अनि यहाँ अङ्गुरहरूको, यो अङ्गुरको यो ठाउँ चाहिँ स्याउको, अङ्गुरको, आरुको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ हो यो। एकछिन हामी यहाँ रेस्ट गर्नको लागि चाहिँ यहाँ उभिएको थियौँ।
कस्तो छ अरू बारिस?
यो अन्त पर्फेक्ट चाकर फाल्दैला फेरि अहिले।
यो त 80,000 परेको जाकेट।
80,000 तेरिका।
के को
म भन्छु त म खिचिहाल्छु नि।
भिडियो खिच्ने मान्छे छ हाम्रो भन्नुपर्छ।
अझै 115 किलोमिटर जति छ घर आइपुग्न। हाम्रो ड्राइभिङ भइरहेको छ हाम्रो दाजुबाट।
के गर्छ, यस्तो गर्छ, यस्तो गर्छ, कस्तो गर्छ।
जस्तो गरेर चाहिँ स्टिङ चाहिँ हातमा राख्नु होला, टक्क लाएर चट्ट लाएर स्टिङ चाहिँ हातमा राख्नु,
ए क्रुजमा हाल्दै, क्रुजमै हाल्दै भने के बाबु, स्टिङ टिस्टिङ समात्नै पर्दैन, आफै मरिहाल्छ।
चट्ट लाएर।
पछाडि गाडीहरू पनि स्लो आइरहेको छ,
यिनीहरूले स्लोमै खाने।
देखे होइन नि त।
छ भाइ, एक्लै हिँड्दा त्यस्तो